म तपाईहरुलाई क्रान्ति भनेको कुखुराको फुल छ नि, कुखुराको फुल अन्डा, अन्डालाई प्याट्ट फुटाएर अम्लेट बनायो भने परिवर्तन भयो, त्यो क्रान्ति होइन। तर कुखुराको अन्डालाई ओथरेर फुत्त चल्ला निकाल्यो भने त्यो क्रान्ति भयो। नहिँड्ने अन्डा त हिँड्न थाल्यो ए, नखाने अन्डा त खान थाल्यो ए, नबोल्ने अन्डा त च्वारचार च्वारचार गर्न थाल्यो ए, त्यसलाई भन्छन् क्रान्ति। प्रगतिपट्टिको परिवर्तनलाई क्रान्ति। त्यही क्रान्तिको नेतृत्व प्रचण्डले गर्नु पर्यो। तर भोट चाहिँ अर्कालाई दिएपछि प्रचण्डले कसरी गर्ने? त्यसकारण भोट चाहियो। एक पटक माओवादीलाई, एक पटक माओवादीलाई हामी ड्याम्मै भोट हाल्ने, आश त्रास भ्रम जाल केहीमा पनि नपर्ने, मुलुकमा रहेहरूका जाल झेल त्यसलाई पनि तोड्ने, माओवादीलाई भोट हाल्ने हाल्ने गरेर वाइसिएललाई राम्रोसँग कुरा बुझाउनु पर्यो। कुरा उनले बुझेपछि हुन्छ क्रान्ति। वाइसिएल भनेको युवा हो, वाइसिएल भनेको क्रान्तिको वाहक हो। त्यसलाई उसलाई कुरा बुझाउनु पर्यो। राजतन्त्र के हो बिचरा उसलाई थाहा छैन। भर्खर 18 वर्ष 20 वर्ष भएकालाई राजतन्त्र भोगेनन्। अनि त्यस प्रकारले हामीले राजतन्त्रको कुरा पढाउनु पर्यो। जनयुद्ध किन भयो नेपालमा, जनयुद्ध किन भयो, त्यो जनयुद्धको कुरा बताउनु पर्यो। जनयुद्धको उद्देश्य के थियो, सार के थियो, कार्यक्रम के थियो, नीति के थियो, अब के हुन्छ, त्यो प्रशिक्षण गर्नु पर्यो। त्यो गरेर युवाको सक्रियतामा, प्रचण्डको नेतृत्वमा अब आउने निर्वाचनमा ड्याम्मै मत प्राप्त गरेर यिनीहरूलाई सबै बढारेर मुलुकलाई इन्साफ, विकास, प्रगति, विकासै व्यवस्था, इन्साफै व्यवस्था, प्रगतिशील व्यवस्था, प्रगतिशील कानुन यस्तो चाहियो। यो गर्नको निम्ति हामीलाई प्रेरणा दिएको छ रूपचन्द्र विष्ट जन्मेको, रूपचन्द्र विष्ट हुर्केको, उहाँले राजनीति अभ्यास गरेको, उहाँले मुलुकभरिलाई दिएको सन्देश प्रचण्डले युद्ध गरिरहेको बेलामा हामीलाई प्रशिक्षण गर्नुहुन्थ्यो। त्यसै भएको हुनाले जहाँ रूपचन्द्रका सिद्धान्तलाई अङ्गीकारै गरेर जनयुद्धको माध्यमबाट कम्युनिस्ट राजनीति अगाडि बढाउने कारक तत्त्व बनेर नेतृत्व बनेर आएको प्रचण्डलाई एकपटक सलाम गरौँ। अहिले मैले धेरै बोल्नु छैन, यति भनेर टुङ्ग्याउँछु। लाल सलाम।